हो साथीहरू, अहिले चन्द्रे न त मर्न सक्छन् न त जिउन नै। अहिले उनी मृत्युको मुखमा अड्किरहेका छन्। आउनुहोस्, आज हामी यसै विषयमा रहेर चन्द्रेलाई अब के हुन्छ, चन्द्रेको उपचार हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता चन्द्रे छोरा बिरामी भएपछि चन्द्रेको आमा चाहिँ अहिले एकदमै धेरै छटपटाएकी छिन्। उनले सपनामा पनि चन्द्रेको बारेमा नराम्रो सपनाहरू देखेर उनी धेरै नै आत्तिएकी छिन्। अनि चन्द्रेको बुबा शिवलाई चाहिँ उनले पैसा सापटी मागेर चाहिँ चन्द्रेको उपचार गराउनको निम्ति जाने योजना बनाइरहेकी छिन्। तर उनलाई अझै पनि पैसा नपुगेको हुँदा चाहिँ उता सन्देशसँग पैसा सापटी गर्न लगाउँछन्। चन्द्रे बिरामी भएको कुरा चाहिँ चन्द्रेको बुबालाई पनि थाहा छैन, घरको कुनै पनि परिवारलाई थाहा छैन र किन पैसा मागेको हो भन्ने कुरा चाहिँ यता मुकेशले चाहिँ आरतीसँग बसेर चाहिँ आमालाई त्यत्रो पैसा किन चाहिएको रहेछ, आमाले केही त भन्नु भएन, आमाले किन चाहिएको हो भनेर चाहिँ केही पनि भन्नु भएन भन्दै उनीहरू चाहिँ त्यहाँ सोचिरहेका हुन्छन्। अनि यता मुकेशले चाहिँ आमाले पैसा माग्दाखेरि चाहिँ 1000-1500 रुपियाँ मात्र दिएका थिए। अहिले उसको कमाइ छैन, न त जागिर छ न त कमाइ छ, उसको केही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि उनले चाहिँ अहिले आमालाई 1000-1500 रुपियाँ मात्र दिएका छन् र आफूसँग भएको भए आमालाई जति चाहिएको हो त्यति पैसा दिने थिए। तर यता शिवले भने चाहिँ आमाले पैसा माग्दाखेरि तपाईँलाई किन पैसा चाहियो भनेर चाहिँ निजी खोजी गरेका हुन्छन्। किनकि चन्द्रेको आमाले घरको कुनै पनि सदस्यलाई थाहा नदिकन चन्द्रेको उपचार गराउनको निम्ति लाने योजना बनाएका हुन्छन्। त्यही पनि उनी माइत जाने भनेर मात्र चन्द्रेको उपचार गराउन लाने भनेका छन्। यता चन्द्रेले भने चाहिँ आफू बिरामी भएको कुरा चाहिँ घरको कुनै पनि परिवारलाई नभन्ने भन्दै चन्द्रे र आमाको चाहिँ पहिलादेखि नै सरसल्लाह भएको थियो। अनि यता अहिले मुना चाहिँ गर्भवती अवस्थामा छिन्। आफू बिरामी भएको कुरा चाहिँ मुनालाई थाहा दिनु हुँदैन भनेर चाहिँ चन्द्रेले मुनालाई पनि यो कुरा चाहिँ लुकाइरहेका छन्। पटक पटक पहिला पनि चन्द्रेको नाकबाट रगत बग्थ्यो। यो कुरा चाहिँ चन्द्रेले पहिला नै मुनालाई भन्नुपर्ने थियो। मुनाले जे गरी हुन्छ जसरी हुन्छ चन्द्रेको उपचार पहिला नै गराउने थियो। अहिले चन्द्रेको रोग चाहिँ एकदमै धेरै छिप्पिसकेको छ। के चन्द्रेलाई ठिक होला त? यता शिव भने चाहिँ अझै पनि उनले मुनाको त्यो चितवनमा रहेको जग्गामाथि आँखा लगाइरहेका छन्। मुकेश र आरतीलाई उचालेर चाहिँ उनले मुनाको त्यो जग्गा बाँड्नुपर्छ भन्न चाहिँ लगाउन खोज्छन्। तर यता मुकेशले चाहिँ भाउजूलाई माइतबाट दिएको सम्पत्ति मलाई चाहिँदैन दाजु भनेर चाहिँ स्वीकार गरेका छैनन्। यता शिवको भने प्लान अहिले चौपट भइरहेको छ। भोलिपल्ट बिहान चाहिँ चन्द्रेको आमाले आफ्नो घरको सबै परिवारलाई ढाँटेर चाहिँ चन्द्रेको उपचार गराउनको निम्ति चाहिँ उनीहरू हिँडिसकेका छन्। के अब चन्द्रेको उपचार सफल होला त? चन्द्रेको आमाले अब चन्द्रेलाई कुन हस्पिटलमा लगेर उपचार गराउला त? चन्द्रे बिरामी भएको कुरा मुनाले थाहा पाएपछि मुनाले चाहिँ कस्तो रियाक्सन दिन्छन् होलिन् त? के मुना पनि चन्द्रे भएको हस्पिटलमा जान्छन् होलिन् त? कतै चन्द्रेको उक्त खबर सुनेपछि मुना बेहोस भएर ढल्ने त होइन? मुना बेहोस भएर ढल्यो भने मुनाको पेटमा भएको बच्चाको अवस्था के होला भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।